नमस्ते सबैजनालाई। प्रचण्डले जुन यो डेकेन्द्र पत्रकार थापाको तस्बिरमा जसरी हात जोडिएको छ, यो लज्जास्पद तस्बिर हो र यो अहिले सामाजिक सञ्जालमा भाइरल पनि भएको छ र एक महिनासम्म डेकेन्द्र थापालाई टर्चर गरेर चाहिँ अन्तिममा चाहिँ उहाँलाई खाल्डोमा हालेर पुर्ने यही माओवादी हुन् र यही प्रचण्ड हुन्। र पत्रकार राजीव खत्रीले आफ्नो सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्छन्, म तपाईहरुमा सुनाउन चाहन्छु। यो सम्भवतः संसारकै सबैभन्दा निर्लज्ज तस्बिर हो। 2061 सालमा माओवादीद्वारा पत्रकार डेकेन्द्र थापाको निर्ममतापूर्वक जिउँदै खाल्डोमा पुरेर हत्या गरिएको थियो। शान्ति सम्झौताप्रति यसको निष्पक्ष छानबिन नहोस् भनेर माओवादीले हरदम प्रयत्न गर्यो। अहिले डेकेन्द्रको घरमै पुगेर प्रचण्डले भने छन्, हामीबाट गल्ती भयो, आफैले डेढ महिनासम्म अपहरण गरी हत्या गर्ने अनि अहिले यसरी माला लगाउनु गलत हो। डेकेन्द्र र उनको परिवारको अपमान हो। साँच्चै गल्ती महसुस भएको हो भने प्रचण्डले मनैदेखि क्षमायाचना गरून्। यो 10 वर्षीय कालो अध्याय जनयुद्ध थिएन, हिंसा थियो भनुन्। न्यायका लागि आत्मसमर्पण गरून्, होइन भने डेकेन्द्रको शालिग अघि हात जोड्दै गरेको प्रचण्डको तस्बिर सार्वजनिक भार हो। यो माफी होइन, थेत्रो र लाज हराएको अवस्था हो भनेर चाहिँ राजीव खत्रीले लेख्छन्। तपाईहरूलाई यो तस्बिरमाथि के भन्न चाहनुहुन्छ साथीहरू? अनि राजीव छेत्री दाईको यो स्ट्याटसप्रति के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला।